ओभियसली यसमा चाहिँ त्यो ताकत चाहिँ देखिएन भन्ने कुरा त यहाँबाट यो क्यान्डलहरू खसेपछि थाहा भइसक्यो। त चौथो यो हो, पाँचौँ अहिले चल्दैछ। त्यो कन्टेक्सबाट हामीले हेर्ने हो भने पाँचवटा वेभमा पनि तपाईँको 1 2 3 4 5 बनाउँछ। त पोसिबली 3 कता बनाउला, 4 यता बनाउला, 5 यता बनाउला। अनि यहाँबाट हामीले हेऱ्यौँ भने तपाईँको 1 2 3 अलिकति तल चाहिँ लिएर आएर 3 बनाउला, पोसिबली यो 80को आसपास या 70को आसपास, डजन्ट म्याटर, तपाईँको 10-15 पोइन्टले फरक पार्दैन। यहाँ चाहिँ गर्ला। अनि त्यसपछि चौथो वेभ बनाउन जाँदाखेरि मोटामोटी चाहिँ लगभग 2822देखि 25को बिचमा जाला। अनि पाँचौँ वेभ बनाउँदाखेरि लगभग लगभग 2750 2740को एरियामा आएर यहाँ चाहिँ बल्ल फिफ्थ वेभ सिद्ध्याउन सक्ला। This is the probable scenario. यहाँ फिफ्थ वेभ सिद्ध्यायो भने अब यो मोटामोटी 2750 40को एरियालाई त्यो फिफ्थ वेभमा हामीले भन्ने के त? यो ए वेभ भन्ने, मासतिर बी गएर फेरि सी आउँछ भन्ने कि or this can be the just first wave, अनि मासतिर सेकेन्ड वेभ, अनि थर्ड फोर्थ फिफ्थ गर्दै यसरी चाहिँ तल आउने। अब म तपाईँलाई यहाँ भनिदिन्छु। त भनेपछि अब फेरि यसलाई डेली चार्टबाट हेर्ने प्रयास गरौँ। अलिकति यो इन्ट्राडेमा चाहिँ लगभग लगभग त्यो चिजहरू भइसक्यो। अब डेली चार्टमा अलिकति यसलाई हामीले जुम गरेर हेरौँ। त जुममा लगभग लगभग इन्ट्राडेबाट के देखियो भन्दाखेरि एप्रोक्सिमेटली यही 2750 चाहिँ के हो भन्दाखेरि यो लेभलमा सपोर्ट लिन सक्ला। यो लेभलमा एकपटक सपोर्ट लिन्छ, यो धेरै स्ट्रङ सपोर्ट हो। लिइसकेपछि बाउन्स जाला, अनि बाउन्स गइसकेपछि यो तलको 1 भयो, यो तलको 2 भयो, 3 4 5, यहाँ ए वेभ सिद्ध्याएर फेरि ए बी सी, फेरि 1 2 3 4 5 गर्दैन, 1 2 3 4 5। This way मार्केटको ओभरअल ट्रेन्ड हुन सक्ने सम्भावना चाहिँ देखिएछ यो तरिकाले। त नटसेलमा के हो त भन्दाखेरि अब यो लेभलमा हामीले अहिले नै सबै कुराहरू गरिसक्ने हो या कमसेकम यो बाउन्स आउनको लागि कुर्ने हो भन्ने क्वेसन हो। अब कहिलेकाहीँ फेरि रिस्क के पनि हुन्छ भनेर भन्दाखेरि अस्ति एकजना साथीले पनि सोधि पनि सक्नु भएको थियो। त्यो के सोध्नु भएको थियो भन्दाखेरि सर यस्तै खालको ट्रेन्ड त गरिदिने होइन, बाउन्सै दिएन, बिचमा बाउन्स आउँछ कि आउँछ कि आउँछ कि भन्दै बस्यौँ, दिँदै दिएन, त्यो रिस्क छ त भनेर भन्नुहुन्छ भने त्यसलाई रिजेक्ट गर्न सकिँदैन। अल्टिमेटली आएको आइ आएको आइ गर्ने, अनि त्यसै पुरानो लोको आसपासबाट बल्ल बाउन्स दिने, यो लोको आसपासबाट, that is also possible. त्यसलाई कम्प्लिटली रिजेक्ट गर्न चाहिँ सक्दैनौँ। तर अहिलेको सरस्वती मुभमेन्टहरू हेर्दाखेरि the possibly I still believe एउटा बाउन्स चाहिँ दिन सक्छ र त्यो बाउन्स कतिको हुन सक्छ भनेर हेर्नुहुन्छ भने अब 2920 30 होइन कि 2900 नै, किन भन्दा रिट्रेसमेन्टको 50% रिट्रेसमेन्टको कुरा हामीले गर्ने हो भने now त्यो सरी ओके, त 50% रिट्रेसमेन्टको कुरा गर्ने हो भने एप्रोक्सिमेटली 2900। कहाँबाट बाउन्स गर्छ यो? तपाईँको 2750तिरबाट गर्छ, 2770तिरबाट गर्छ। 70तिरबाट गऱ्यो भने 2900को आसपास गयो, 50तिर गऱ्यो भने अलिकति तलबाट होइन 2900 2890तिरबाट गऱ्यो। This is all. Generally it bounces 50%, maximum 61.8%। त इन जेनरल 50%बाट चाहिँ फेरि तलपट्टि फर्किने चान्सेस चाहिँ बजारको रहन्छ।
I'm talking all about the probabilities, this is not a certain. र फेरि म डिस्क्लेमर पनि दिन चाहेँ कि यहाँ प्रस्तुत गरिएको जति पनि एनालाइसिस छ, त्यो मेरो आफ्नो इन्डिभिजुअल विजडम र मैले चाहिँ आफ्नो जानेको ऊ अनुसार चाहिँ मैले दिएको हो। यो सबै चिजहरू प्रोभाबिलिटीको मात्रै हो, यो कुनै इन्भेस्टमेन्ट रिकमेन्डेसन चाहिँ होइन। प्योरली चाहिँ एउटा मार्केटलाई अब्जर्भ गर्ने तरिका मात्रै हो। तपाईँहरूले चाहिँ आफ्नो एकर्डिङली रिस्क म्यानेजमेन्ट टेक्निक्सहरू के के गर्नुपर्ने हो, त्यो चाहिँ तपाईँहरूले आफूले आफ्नो गर्नु होला। मेरो चाहिँ जस्ट एउटा स्टडी पर्पजको लागि मात्रै मैले यहाँ प्रस्तुत गरेको छु। मेरो भ्यू 100% मिल्छ भन्ने कुनै त्यस्तो अस्योरिटी छैन। पास्टको पर्फर्मेन्स फ्युचरको ग्यारेन्टी हुँदैन। त्यही भएर पास्टमा यस्तो गरेको थियो, फ्युचरमा पनि यसै गर्छ भनेर भन्न सक्ने आधार हुँदैन। तर टेक्निकल एनालाइसिसको बेसिस के हो त भन्दाखेरि धेरैजसो पटक पास्टका ट्रेन्डहरूलाई हेरेर समहाउ केही प्रोभाबिलिटिज आस्पेक्ट्समा चाहिँ फ्युचरलाई चाहिँ हामीले जज गर्न सक्छौँ भन्ने यसको एजम्सन्स भएको हुनाले त्यो अनुसार चाहिँ मैले फ्युचर कस्तो होला त भन्ने प्रयास गर्ने, बुझ्ने प्रयास गरिरहेको छु। अब यहाँ त ओभरअल ट्रेन्ड चाहिँ यो हो त what we should do भन्ने कुरामा we should wait for a bounce. अब बाउन्सको लागि वेट गर्दाखेरि सर्टेन रिस्कहरू पनि छन्, त्यो चिजहरू हेर्नुहोस्। यो तपाईँको रिस्क विदिन the manageable लेभलमा छैन भने रिस्कलाई कसरी रिड्युस गर्ने हो, त्यता पनि ध्यान दिनु होला, होइन? अब म्यानेजेबलै रिस्क छैन भने अब अनसर्टेनिटी, बाउन्स जान्छ कि जाँदैन, it's a very tough call. यहाँ हामीले यतातिरबाट त बाउन्स आउला, यतिसम्म त जाला भनेको यो जाँदै गएन। यो यहाँ बन्ने बित्तिकै लगभग यता बाउन्स गएर अनि त्यसपछि यसरी आउला भन्ने जुन एक्सपेक्टेसन थियो, त्यो गर्दै गरेन, सिधै यहाँ लिएर आयो, होइन? त्यस्तै अब यहाँ पनि यो बाउन्स जाला भनेका छौँ, गर्दै गरेन, सिधै यतातिर लिएर आयो। त्यो पोसिबिलिटी रहन सक्छ त भन्दाखेरि छ, हेर्नुहोस्। त्यही भएर तपाईँले आफ्नो रिस्क एपाटाइट अनुसार चाहिँ कसरी गर्ने हो, त्यो पोर्टफोलियो हेरेको के त तपाईँसँग इन्डिभिजुअल इन्ट्रेक्सन गरेर तपाईँको पुरै रिस्क एपाटाइटदेखि लिएर सबै चिजहरू साइकोलोजी बुझेको केसमा त मैले यसै गर्नुहोस् भनेर केही न केही सल्लाह दिन्थेँ होला। हालाकि त्यो सल्लाह पनि मान्ने कि नमान्ने भन्ने तपाईँको मर्जी हो। तर यो इन जेनरल चिजमा हरेक इन्डिभिजुअलका आफ्ना तरिकाका रिस्क म्यानेजमेन्ट टेक्निकहरू हुन्छन्, एपाटाइट हुन्छन्, त्यसको एकर्डिङली चाहिँ तपाईँहरूले नै म्यानेज गर्ने हो। म यसमा केही पनि भन्न सक्दिनँ। मेरो एक्सपेक्टेसन अझै पनि एउटा बाउन्स त देला कि भन्ने हो। अब यहाँ दिएको थियो, राम्रै बाउन्स दिएको थियो, अब यतापट्टि दिएको छैन, यहाँ दिएको थिएन, होइन? अलग अलग पिरियडमा यसमा दिएको थिएन। नर्मल्ली चाहिँ सानो एउटा बाउन्स चाहिँ दिने गर्छ। अब यसपालि पनि देला कि भन्ने आश मात्रै गर्न सकिन्छ हामीले। अनि यो किन त बजारले चाहिँ यस्तो बिहेभियर, बाउन्स पनि नदिने अनि यो सबै चिजहरू किन गरिराखेको छ त भनेर भन्दाखेरि generally as a Elliotticians I take a contrarian opinion. त क्राउडमा पब्लिकको लजिक्सहरू एकदमै इलोजिकल एक्जुबरेन्सतिर गयो, अरू कुनै चिजहरू होइन, तपाईँको एकदमै जुन चाहिँ सुन्दाखेरि पनि हाँसो लाग्ने खालका चिजहरूतिर, त्यो एटिट्युडतिर पब्लिकको भिड जान सुरु गर्यो भने चाहिँ उनीहरूको जेनरल सेन्टिमेन्टको अगेन्स्टमा नै चले हुन्छ मार्केट, होइन? त्यो अतितिर त तार्किक होइन कि तपाईँको इमोसनल बिहेभियर बढी हाबी भयो भने, तार्किकभन्दा इमोसनल बिहेभियर बढी हाबी भयो भने मार्केट टर्न्स। यो सिम्पल कुरा हो। अब म यहाँ यसरी डाइरेक्टली आएर नभने पनि मैले फेसबुकको मार्फत चाहिँ दुई चारवटा वार्निङ साइनहरू मैले दिइसकेका थिएँ। कारण के भनेर भन्दाखेरि यो चाहिँ इरेसनल एक्जुबरेन्सको चाहिँ एउटा हाइट हो। जुन खालको अतार्किक चिजहरूबाट चाहिँ बजार चल्छ भन्ने होप, इमोसनल क्वान्टहरू चाहिँ यति धेरै हाइटमा पुगिसक्यो कि मार्केटले त्यो इमोसन्सलाई चाहिँ रङ गराउन सक्ने चान्सेस छ भन्ने कुराको सिम्बोलिक मैले चाहिँ उदाहरण चाहिँ फेसबुक, टिकटक मार्फत मैले दिइसकेको थिएँ। भनेपछि त्यो चिज देखिसकेपछि अझै बढी चाहिँ कन्फिडेन्ट के भयो भन्दाखेरि यो बजार चाहिँ सायद हामीले खोजे अनुसारको इमिडिएट यहीँबाट नै मासतिर जाने भन्दा पनि अझै तलपट्टि लिएर आएर त्यसपछि मात्रै बाउन्स जाला भन्ने हो। अब प्रोभाबिलिटी आस्पेक्ट्सबाट यो एउटा चिज हो। अघि मैले भनिसकेँ के स्टिल अझै पनि हामीले यो नभएर यो अनि त्यसपछि यो आश गर्न सक्छौँ त भनेर भन्नुहुन्छ भने यसलाई कम्प्लिटली अझै पनि मैले रिजेक्ट गरेको छैन, तर यो चिजमा एक्सपेक्टेसन गर्नु भनेको अलिकति बढी इमोसनल एक्सपेक्टेसन हो, अलिक बढी इमोसनल हो। त यो चान्सेस चाहिँ कम छ, हुँदै नभएको होइन, तर चान्सेस चाहिँ कम छ। सो त्यही भएर त हाई चान्सेस, बढी चान्सेस चाहिँ यो बढी देख्छु मैले। ओके, यही प्रोस्पेक्ट्सबाट हामीले अरू इन्डिसेसहरू पनि हेर्ने प्रयास गरौँ। मैले जसरी हरेक हप्ता चाहिँ एकपटक विकली चार्टबाट के छ, मन्थली चार्टबाट के देखाइराखेको छ भन्ने प्रोस्पेक्ट्सहरू पनि देखाइराख्ने हुनाले अब विकली मन्थलीमा त धेरै चेन्जेस त हुँदैन, त्यही चिजलाई चाहिँ मैले यहाँ चाहिँ इस्टाब्लिस गर्न खोजिराखेको छु। अब विकली प्रोस्पेक्ट्सबाट के हो भनेर भन्नुहुन्छ भने 1, 2, 3, अब यो ending diagonal, expanding ending diagonal भन्दाखेरि 4 यहाँ भइहाल्यो, अनि त्यसपछि 5 तपाईँको यहाँ लिएर गएर यहाँ 5 गऱ्यो भनेपछि ए अब तल आउँदै गर्दाखेरि ए समवेयर एराउन्ड, अब यसलाई अझै तलपट्टि गरिदिनुपर्छ। This one हैन, पहिलो वेभ सिद्ध्याइसक्यो, सेकेन्ड वेभको अब रिट्रेसमेन्ट आउनु पर्यो। जसरी यहाँ पहिलो वेभ सिद्ध्याएर सेकेन्ड वेभको रिट्रेसमेन्ट आयो, त्यसै गरी अगेन नेक्स्ट लोवर डिग्रीको पहिलो वेभ सिद्ध्यायो, सेकेन्ड वेभ आयो, अनि then third, fourth, fifth is the continuation. अब यो अल्टिमेटली त यही पाथ हो मार्केटको, योभन्दा अर्को पाथ होइन, तर यो चिज आउनलाई कति समय बिताउँछ भन्ने मात्रै प्रश्न हो। अब मैले अघि पनि एक्जाम्पल दिइसकेँ, नोभेम्बरभन्दा पहिला भेरी लेस प्रोभाबिलिटी, प्राइस एकदमै स्पिडले तल खसेर सबै टार्गेटै अचिभ गरिदियो भने त्योभन्दा पहिला पनि गर्ला होइन। त्यो प्राइस चाहिँ बढी म्याटर गर्छ, टाइम चाहिँ हुनसक्छ त्यति साह्रो प्रायोरिटाइज नगरोस्। छिटो छिटो नोभेम्बरभन्दा पहिला नै प्राइसले यही प्याटर्न बनाएर सिद्ध्याइदियो भने it is possible. त विकली प्रोस्पेक्ट्सबाट हेर्दाखेरि मैले मोटामोटी नोभेम्बर मात्रै नभएर मार्च, फेब्रुअरी, मार्चतिर लिएर जान्छ कि भन्ने अहिलेको लागि एक्सपेक्टेसन लगाएको छु। अब मिनिमम नोभेम्बर त भइहाल्यो, then this and बल्ल त्यसरी मार्चतिर जाने विकली चार्टबाट हेर्दाखेरि। Now come to the monthly chart. Monthly चार्टमा हामीले हेऱ्यौँ भने ओभरअल ट्रेन्ड अगेन मैले भनिसकेँ, it doesn't matter चाहे त्यो डेली होस्, चाहे विकली होस्, चाहे मन्थली होस्, लार्जर ट्रेन्डलाई इम्प्याक्ट गर्दैन, लार्जर ट्रेन्डलाई इम्प्याक्ट गर्दैन। The first wave has been established त भनेपछि सेकेन्ड वेभ मोटामोटी 2400को आसपास, यो जुन चाहिँ मिडल बोलिन्जर ब्यान्ड लाइन हो मन्थली चार्टमा, यो लाइनको आसपास सपोर्ट लिन आउन सक्छ। मिडल बोलिन्जर ब्यान्ड लाइनलाई हेर्नु होला। अहिलेको लागि त 2482 देखिएको छ। इन्ट्रा मन्थमा ब्रेक गरेर हुनसक्छ कि यो मिडल ब्यान्ड बोलिङ्गर लाइन लाई क्लोजिङ बेसिसमा चाहिँ होल्ड गर्न पनि सक्छ। In case middle Bollinger band लाइनलाई hold गर्न सकेन भने चाहिँ लोवर बोलिन्जर ब्यान्ड लाइन हो।
तर लोवर बोलिन्जर ब्यान्ड लाइन अहिले हेर्ने हो भने त 1800मा देखिन्छ, त्यहाँ आउँदैन। हेर्नुहोस्, यो ब्यान्ड चाहिँ बडो फास्ट एप्रोच। अघिल्लो 6-7 महिना भयो भने 6-7 महिनाको पिरियडमा let suppose तपाईँले एप्रोक्सिमेटली यसलाई चाहिँ फेब्रुअरी मार्चसम्म लगिदिनु भयो भने यही मिडल ए लोवर बोलिन्जर ब्यान्ड लाइन नै 2400 पुग्छ, यही लाइन नै, होइन? त्यो अहिलेको यहाँ छ भनेर यहाँ आउने एक्सपेक्टेसन होइन, समय लिन्छ। समय लिँदाखेरि यसले चाहिँ मास्तिर गइदिन्छ। मिडललाई होल्ड गरेन भने लोवरलाई होल्ड अल्टिमेटली गर्छ, लोवर ब्यान्डलाई चाहिँ होल्ड गर्छ भन्ने चाहिँ त्यो एक्सपेक्टेसन हो। अब अरू इन्डिसेसको कुराहरू गरौँ। बिहिबारसम्ममा ब्याङ्किङले चाहिँ अलिअलि आशा देखाएको छ अझै पनि भन्दै थिएँ। अब पोसिबली ब्याङ्किङको पनि त्यो चिजहरू चाहिँ सायदै त्यसलाई भ्यालिडेट गर्ला। ब्याङ्किङ के यो जुन प्याटर्न थियो, अब त्यसमा हामीले हेर्दाखेरि 1, 2, 3, 4 यदि यो इम्पल्स हुने हो भने this is last point, still we can expect त भनेर भन्छौँ भने यो लास्ट पोइन्ट नै हो। यो लोवर बोलिङ ब्यान्डमा लगभग लगभग आइसक्यो। लोवर बोलिन्जर ब्यान्ड लाइन पनि अब तलतिर खुम्चिन सुरु गर्यो। यसलाई टच गरेर इमिडिएटली मासतिर फर्किँदैन भने यो पनि तलतिर खुम्चिन्छ, यो पनि तलतिर खुम्चिन्छ अनि लोवर लोवर हुँदै जान्छ। भनेपछि अझै पनि एउटा झिनो आश यदि कसैले दिन्छ भने ब्याङ्किङले मात्रै दिने हो, तर त्यसको पोसिबिलिटी पनि अब निकै कम देखिएको छ। भनेपछि यहाँबाट तल आएको यो बजारमा अझै पनि करेक्टिभ एक्सन्सहरू यो 1, 2, 3 नभएर ए बी सीको रूपमा चाहिँ इस्टाब्लिस गर्न सक्यो। अनि यसले पनि फेरि तलैको जर्नी अल्टिमेटली नेप्से चाहिँ धेरै तल आउने जस्तो भएछ भने तलैको जर्नी लिन सक्छ। तर यसमा विदिन the रिट्रेसमेन्ट एरियामा छ त भनेर हामीले हेर्छौँ भने अझै पनि 50%भन्दा तल आएको छैन रिट्रेसमेन्ट त। भनेपछि विदिन the 50% एरियाको रिट्रेसमेन्ट लेभल भनेको भ्यालिड फोर्थ वेभ पोइन्ट हो। If the market hold गरेर फेरि मासतिर लान सक्ने यदि कुनैमा ताकत देखियो भने त्यो ब्याङ्किङ मात्रै हुन्छ। ब्याङ्किङले त्यस्तो एबनर्मल बिहेभियर गरेर निकै भोल्युम सहितको ट्रेड मासतिर लिएर गयो भने चाहिँ we can expect कि फेरि हाई बनाउला कि भनेर। यदि ब्याङ्किङले त्यो गर्न सक्दैन भने ब्याङ्किङको पनि यही हो, मिडल ब्यान्ड बोलिन्जर ब्यान्डसम्म एकपटक जाला अनि त्यसपछि तलकै जर्नी, होइन? यो खालको जर्निजहरू यसले पनि गर्न सक्यो त। अब नेक्स्ट चार्ट हामीले हेरौँ डेभलपमेन्ट ब्याङ्कको। डेभलपमेन्ट ब्याङ्कले पनि to call it is a fourth wave retracement धेरै नै ठुलो गरिसकेको छ। अब त्यसको प्रोभाबिलिटी कम छ, 61 भन्दा पनि तल आइसक्यो। त भनेपछि डेभलपमेन्ट ब्याङ्कको पनि के हो त भनेर भन्दाखेरि 4 भयो, सिद्धियो, फिफ्थ। त अब यसले अल्टिमेटली अल्टिमेट ट्रेन्ड चाहिँ अब यो हुन्छ नै, तर चाहिँ यो एकदमै इन्ट्राडे प्रोस्पेक्ट्सबाट इमिडिएट टर्ममा हेर्ने हो भने यो लोवर ब्यान्डमा त लगभग लगभग सपोर्ट लिएर एउटा राम्रो बाउन्स चाहिँ दिन्छ नै। फेरि यहीँबाट लिएला या हल्का लोवर ब्यान्डतिर अब एक दुई दिन तल लिएर आयो भने यतातिर चाहिँ ल्याउँछ। अनि यो गरेर अब यही चालहरू यसरी ए बनाउने, अनि त्यसपछि एबिसी गर्दै बी बनाउने, अनि त्यसपछि ए 1, 2, 3, 4, 5 गरेर सी आउने। This can be the ट्रेन्ड तपाईँको डेभलपमेन्ट ब्याङ्कमा। फाइनान्समा हेर्नुहुन्छ भने यो डेप्थ हेर्दाखेरि चाहिँ यो फोर्थ वेभ यहाँ सिद्धिएको हो कि भन्ने चाहिँ देखाउँछ। अब ओभरअल मार्केटले नै नेगेटिभ टर्नहरू लियो भने अब यो पोसिबल होला कि नहोला भन्ने प्रोस्पेक्ट्सबाट हेर्ने हो भने कहिलेकाहीँ अब हामीले फाइनान्समा बडो एबनर्मल टाइपको बिहेभियर देख्छौँ, कहिलेकाहीँ बजार नचलिराखेको केसमा पनि कहिलेकाहीँ चलिदिन्छ। अब त्यो टोटल्ली ओभरअल मार्केट प्रोस्पेक्ट्सबाट हेर्दाखेरि त फाइनान्समा पनि डाउटफुलै छ, तर कहिलेकाहीँ त्यो चिजहरू गरिदियो। यसको इन्डिकेसन्सहरू बिचमा चाहिँ अलि राम्रो खालको बाउन्सहरू, ठुला क्यान्डल्सहरू सस्टेनेबल हुने गरी अलिकति भोल्युम पिकअप गर्न सुरु गर्यो भने चाहिँ यो पोसिबिलिटी अझै पनि बाँकी छ कि भन्ने चाहिँ हामीले एउटा झिनो आशा चाहिँ राख्न सक्छौँ। तर चाहिँ खासै अहिलेसम्म यसले त्यो उहरू कुनै इन्डिकेसन्सहरू प्रोपर चाहिँ गरिराखेको छैन। Now come to the micro finance. साथीहरू, म सबै चार्ट्सहरू पढिसकेपछि मात्रै म तपाईँहरूको क्वेसन एन्सर लिन्छु, त्यति बेला मात्रै गरौँ। Let me finish first है। माइक्रो फाइनान्समा प्याटर्नको पोसिबिलिटी रहँदासम्म त हामीले कम्प्लिटली रिजेक्ट चाहिँ गर्दैनौँ। अब त्यो प्रोस्पेक्ट्सबाट हेर्ने हो भने अझै पनि 38, 50%, within 50% रेन्जमा रहन्छ भने we can hope on. त ओभरअल मार्केटको डाइरेक्सन्स हेर्दाखेरि त के गर्ला के गर्ला भन्ने चाहिँ डाउट हो। अब यो होप गरे पनि कतिसम्म गर्ला त यसले टार्गेट भनेर हामीले हेर्छौँ भने फेरि धेरै ठुलो टार्गेट पनि छैन। तपाईँको फर्स्ट वेभ यो पोइन्टबाट यहाँ थियो, सरी, यसको चाहिँ रिट्रेसमेन्ट तान्दाखेरि मैले अलिकति गलत तानेछु, रिट्रेसमेन्ट यहाँबाट आउँछ। गर्दाखेरि 50% रिट्रेसमेन्ट यहीँ नै थियो है, 50% रिट्रेसमेन्ट यहीँ नै थियो। 61कै आसपास आइदियो भने चाहिँ प्याटर्न वाइज चाहिँ अझै पनि सजेस्टिभ छ, फिफ्थ वेभ लान सक्यो, तर फिफ्थ वेभ लाने क्रममा मास्तिरको टार्गेट चाहिँ रेस्ट्रिक्ट गरिदिन्छ। यो फर्स्ट वेभ भयो, अलिकति मानिलिउँ यहीँसम्मै आयो भने फर्स्ट वेभले कतिसम्म लाने भयो त भनेर भन्नुहुन्छ भने 1 बराबर गर्दाखेरि त जम्मा यति नै छ। अलिकति मास्तिर लगिदियो भने यो 5600को आसपास यहाँ ट्रङ्केट गर्न सक्ने सम्भावना बढेर जान्छ। फिफ्थै जाने भए पनि it will truncate, यहाँसम्म फिफ्थ लगिदियो भने पनि। नेक्स्ट तपाईँको अब बिएफआईबाट non life completely now there is a no possibility. 1 2 3 4 5, अब इभन यसलाई पनि ब्रेक गर्न सक्ने सम्भावना अब ओपनै छ। त भनेपछि यो पोसिबिलिटी अब देखिँदैन। अब यसको पनि गर्ने के हो त भन्दाखेरि तल आउँदाखेरि समवेयर एराउन्ड ए वेभ बनाउला, अनि बी वेभ बनाउला, अनि सी वेभ बनाउला, हैन? यो खालको प्याटर्न्सहरू गर्न सक्यो। अब बिचमा यो लोवर बोलिन्जर ब्यान्डबाट सानोतिनो बाउन्सेसहरू आउला त भनेर भन्ने हो भने यस यहाँबाट चाहिँ अलिकति यता लाने, अनि त्यसपछि तल आउने, यसो गर्ने, अनि फेरि एबिसी मास्तिर लाने, अनि त्यसपछि फेरि 1 2 3 4 5 गर्दै यसरी आउने, हैन? यो पोसिबिलिटिज चाहिँ ओपन भयो। लाइफ इन्सुरेन्स इन्डेक्समा हेर्नुहुन्छ भने लाइफमा पनि अब No more 1 2 3 4 5, corrective नै थियो। डब्लुएक्स वाइ बनायो। अब यो डब्लुएक्स वाइ नभएर तपाईँको यसको प्याटर्न ट्रिपल कम्बिनेसन जिगज्यागमा जाने भयो। अब यहाँबाट हामी हेर्छौँ भने डब्लु त यही पहिलो फल यही नै हो, एक्स यो पनि हो, फेरि वाइ यो पनि हो, यो फेरि अर्को एक्स बनायो अनि जेड, जेड बनाउँदाखेरि प्याटर्न चाहिँ के गर्ने हो त भनेर भन्नुहुन्छ भने that's ABC, यो खालको प्याटर्न चाहिँ बनाउन सक्यो। This one. Now अब हामी आउँ बिएफआइसबाट बाहिरपट्टि। पहिलो चाहिँ हाइड्रो पावर। हाइड्रो पावरलाई it's almost यो लोलाई ब्रेक गरेन भने यो एउटा चान्सेस चाहिँ अझै पनि बन्न सक्छ कि भनेर हामीले भन्न सक्छौँ। अब यो पनि त्यस्तै हो, सब्जेक्टिभ नै हो। अब मार्केटले कतिको सस्टेन गर्ने, त्यो भइदिएन भने प्याटर्न चाहिँ बडो खालको अटपटा प्याटर्न छ। तर त्यो सबै चिजलाई भन्दाखेरि हामीले के भन्छौँ भनेर भन्नुहुन्छ भने यदि यो खालको बाउन्स गएन भने यसको नेट कन्क्लुजन के हो? यो यहाँबाट बाउन्स गयो भने त maybe it's a different thing, फेरि यतैपट्टि लिएर गयो भने, यदि त्यो गइदिएन भने थर्ड यहाँ नै सिद्धिएको हो, फोर्थ यहाँ सिद्धियो कि भन्ने क्रममा फोर्थ यहाँ नसिद्धिएर फोर्थ is still pending. यो पुरै प्याटर्न एबिसी प्याटर्न्सको रूपमा फ्ल्याट करेक्सन्स गर्यो अनि तल आउने बेलामा पोसिबली 1 2 3 4 5 गरेर still it is on the making of fourth wave or what we can say, sorry त्यो पनि होइन, अझै तपाईँको फोर्थ वेभ पनि बनिसक्यो। सरी है, म अलिकति मिस्टेक गरेँ। फोर्थ वेभ पनि बनिसक्यो। यहाँसम्म यो गएको थियो तपाईँको फिफ्थ वेभ यहीँ नै एन्ड भएको थियो। तलपट्टि एबिसी गरेर यहाँसम्म आयो, ए वेभ बनायो, एबिसी गरेर आयो अनि एबिसी गरेर मासतिर गयो। यो फ्ल्याट करेक्सनको पाटो भयो। फ्ल्याट करेक्सनको पाटोमा यहाँदेखि यहाँसम्म ए वेभ भयो, यहाँसम्म बी वेभ भयो अनि सी वेभ। सी वेभ आउँदाखेरि 1 2 3 4 5 यसरी यसलाई एक्सटेन्डेड फ्ल्याट करेक्सन भनेर भन्छौँ। एक्सटेन्डेड फ्ल्याट करेक्सनको पोसिबिलिटिज बढेर गयो। अब
विष्णु सर, यो फाइनेन्स पछिको दुईवटा इन्डेक्स चाहिँ थोरै डिस्टर्बेन्स आएर रहेछ, रिपिट गर्दैछु।
ल, म फेरि अहिले रिपिट गरौँ ल, यसलाई कन्टिन्युएसन गरौँ। फाइनान्स पछिको दुईवटा इन्डेक्स भनेको माइक्रो फाइनान्स र त्यसपछि नन लाइफ र लाइफ होइन? ओके। हाइड्रो पछि होटल्स। होटल्समा मैले अस्ति पनि भनेको थिएँ त still this area holds a good support, प्रयास पनि गरिराखेको छ। यो अल्टिमेटली सपोर्ट लिन सक्यो भने चाहिँ यसलाई हामीले अझै पनि पोजिटिभ एस्पेक्ट्सबाट हेर्न सक्छौँ। अदरवाइज यो बी यसरी गर्न अलिकति मिल्दैन। त भनेपछि स्टिल स्लाइटली तपाईँको त्यो भेरिएसन सहित होइन, जेनरली चाहिँ अब नेपालको मार्केट इलिक्विड भएको हुनाले कहिलेकाहीँ ती प्याटर्न्सहरूलाई यो बीभन्दा अलिकति मासतिर गइदियो भने पनि समवेयर होला कि भनेर हामीले भन्न सक्छौँ। त्यो केसमा चाहिँ के हो भनेर भन्दाखेरि ई वेभ स्टिल पेन्डिङ, त्यो यहाँसम्म ई वेभ लिएर आएर एउटा फिफ्थ होटलमा अझै पनि पेन्डिङ छ, यसमा अझै पनि पेन्डिङ छ। त ओन्ली फिफ्थ वेभ अझै पनि पेन्डिङ छ र यसले कन्सोलिडेटै गरिराख्ने हो भने कन्सोलिडेसनलाई समय लिन्छ। हेर्नु, यहाँ पनि लामै समय लिएको, स्टिल यसले समय लिन सक्यो। कन्सोलिडेटै गरिराख्ने हो भने लार्जर वेभ हो यो भनेको, इन्टरमिडिएट डिग्रीको फिफ्थ वेभ हो। यसको बुलको हिस्ट्री लामो छ। यो 2020बाट सुरु भएर फर्स्ट वेभ यहाँ बनायो, अनि यहाँ चाहिँ सेकेन्ड वेभ बनायो, अनि त्यसपछि यो थर्ड वेभ बनायो, फोर्थले लामै कन्सोलिडेसन लिन्छ, अनि फिफ्थ चाहिँ एउटा पेन्डिङ छ। यो गरिसकेपछि बल्ल यसको चाहिँ एन्टायर 2020देखि सुरु भएको र्याली चाहिँ सिद्धिने हो। भनेपछि यो कन्सोलिडेसनलाई समय चाहिँ लिन सक्यो, फिफ्थ is अझै पेन्डिङ भन्ने कुरा चाहिँ यसमा होटल्समा देखिन्छ। अब फाइनान्स पछिको सोध्दै हुनुहुन्थ्यो साथीहरूले, म रिपिट गरिदिएँ। ओके, फाइनान्स पछिको मैले भनेको थिएँ micro finance. The micro finance probably may have ended here or ट्रङ्केसनको रूपमा यहाँ एन्ड गर्ने, अनि त्यसपछि एबिसी गरेर तल आउने, यो प्याटर्न चाहिँ है। यसरी त भने अब नन लाइफको अगेन यो लाइफको एक्स बनायो, डब्लु एक्स वाइ बनायो, एक्स बनाएर फेरि एबिसी गर्दै जेड बनाउन आउने, अनि बल्ल चाहिँ तपाईँको यो सेकेन्ड वेभ यहाँ सिद्ध्याउने भने लाइफ इन्सुरेन्समा लाइफको नन लाइफको हटिसकेछ कि क्या हो? नन लाइफको म अहिले फेरि भनौँला। होटल्सको कुरा गरिसक्यौँ हामीले, अब यहाँ नन लाइफको। नन लाइफको के हो भनेर भन्नुहुन्छ भने यो हाईलाई ब्रेक गरिसकेको केसमा अब फेरि अर्को एक्स हो कि होइन भन्ने कुरामा पोसिबली यहीँ नै लेभलिङमा अलिकति यो एक्सलाई यहाँ गरिदिएर फेरि अर्को एक्स, यो पनि मिलेन। यसमा चाहिँ अलिकति प्रब्लमेटिक छ, चार्टलाई कसरी रिड गर्ने भन्ने कुरामा स्टिल केही खालको ऊ छ। मेरो हिसाबले डब्लु यहाँ बनाइसकेपछि फेरि लेटर अन मैले लेबलिङ चाहिँ पछि गरौँला, एकपटक फेरि रिभिजिट गर्नुपर्छ, किन भन्दाखेरि यो एक्स हो र अर्को एक्स योभन्दा मासतिर जान जेनरली पाउँदैन। त्यो गरेको केसमा चाहिँ अब यसको पनि ओभरअल प्याटर्न्सहरू चाहिँ लगभग लगभग यो खालको देखिन सक्यो। यो लोवर बोलिन्जर ब्यान्डमा कतै सपोर्ट लिएर एउटा बाउन्स मिडल बोलिन्जर ब्यान्डसम्म जाने, अनि 1 2 3 4 5 ए अनि एबिसी गर्दै मासतिर अनि सी गर्दै यो खालको ट्रेन्डहरू राख्न सक्ने सम्भावना चाहिँ रहिरहन्छ। अब होटल्स पछि हाम्रो म्यानुफ्याक्चरिङमा ट्रायङ्गुलर प्याटर्न पछिको अब ट्रायङ्गलै भन्ने हो भने तपाईँको यो चाहिँ जेनरली ट्रायङ्गलले थर्ड वेभको हाईलाई ब्रेक गरेर जान्छ। अब मासतिर मिनिमम लानुपर्ने रिक्वायरमेन्ट थियो, त्यो लगिसकिएको छ। तर स्टिल I don't know, म्यानुफ्याक्चरिङले अझै पनि यो खालको प्याटर्न्सहरूमा चाहिँ अब ओभरअल मार्केटको ट्रेन्ड नै यदि डाउनै जाने हो भने म्यानुफ्याक्चरिङले मात्रै सर्भाइभ गर्ला त भन्ने कुरामा चाहिँ ओभरअल सबै स्ट्रक्चरलाई हेर्दाखेरि म्यानुफ्याक्चरिङ पनि यो गर्न सक्ने सम्भावना बढेर जान्छ होइन। तर स्टिल अघि मैले भनिसकेँ, एउटा माइक्रो फाइनान्स, होटल्सको कन्सोलिडेसन, इभन म्यानुफ्याक्चरिङ सेक्टरले फेरि पनि कन्सोलिडेसनै गर्न सुरु गर्यो यता भने पनि there will be no surprise. जरुरी छैन तपाईँको अरू सबै इन्डिसेसहरू खस्दाखेरि यसले ढाङ्की ढाङ खसिराख्नुपर्ने त्यस्तो आवश्यकता छैन। स्टिल यहाँ आएर फेरि खालको त्यस्तो खालको एक्टिभिटिजहरू क्रिएट गर्न सक्छ होइन। त राइट now अब किन भन्दा यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने यो कन्सोलिडेटै गरेको, यो 2930 जतिखेर गएको थियो बजार मार्च 2025मा, त्यसपछि तल आउँदाखेरि पनि यो कन्सोलिडेसनै गर्यो हैन। यहाँ चाहिँ अलि स्पिडले खसेको थियो। एन्टायर पिरियडमा हामीले हेर्छौँ भने it is entirely consolidating only. भन्दाखेरि अब त्यस्तो म्यानुफ्याक्चरिङमा त्यस्तो कुनै पोजिटिभ क्यान्डल स्टिक्सहरू या त त्यो खालको मोमेन्टमहरू देखिन सुरु गर्यो भने हामीले म्यानुफ्याक्चरिङबाट पनि पैसा बनाउन सकिन्छ कि भनेर हामीले सोच्न सक्छौँ। नेक्स्ट आयो तपाईँको अदर्स। ओके, त अदर्समा प्याटर्न वाइज यो फोर्थ बनाइसकेपछि 1 2 3 4 5 possibly finished. If not middle Bollinger band अहिलेसम्म होल्ड गरिराखेको छ। अब आज त सायद स्टिल डाउटफुल छ। यो लोलाई होल्ड गर्यो भने म्याक्सिमम पोसिबिलिटी यो अप्पर बोलिन्जर ब्यान्डसम्म लैजाने। अहिलेको कन्टेक्समा अप्पर बोलिन्जर ब्यान्ड अलरेडी तल आउन सुरु गरिसकेको छ। एप्रोक्सिमेटली त्यही पुरानो हाईको आसपास नै 2900को आसपास नै यति मात्रै हुनसक्छ। अब यसको अल्टिमेट ट्रेन्ड चाहिँ यो नै हो। यहाँ फिनिस भइसकेको हो भने यो बाउन्स गयो भने केही बाउन्स एक्टिभिटिजहरू लिएर आयो भने पनि यो पार्सियल बाउन्स मात्रै हुन्छ। त्यसपछि चाहिँ बजारले 1 2 3 4 5 अनि फेरि तपाईँको एबिसी अनि फेरि 1 2 3 4 5 गरेर समवेयर एराउन्ड 2100को आसपासको एरिया यो खालको प्याटर्न्सहरू यसले बिल्ड गर्न सक्यो। नेक्स्ट आयो तपाईँको इन्भेस्टमेन्ट। एक्जिट गर्न सक्यो त? अब यो थर्डको यसलाई हाईलाई ब्रेक गर्नु पर्थ्यो, अब सकिएको छैन। त still it can be the fourth wave or जस्तो नेप्सेमा चाहिँ बिच बाटोबाट नै यो हाईलाई ब्रेक नगरिकन बिचबाट नै फिफ्थ पनि बनाइसक्यो। Generally if the triangular pattern is valid, यो थर्ड वेभभन्दा तलपट्टिबाट बजार जेनरली फर्किँदैन। त it means कि अझै पनि हाम्रो यो प्याटर्न्समा स्टिल एबिसिडिई गरेर यतैपट्टि कन्सोलिडेटै गर्न खोजिराखेको हो कि भन्ने चाहिँ हुनसक्छ। यदि यहाँ इनकेस यो बजार चाहिँ अब कहिलेकाहीँ हामीले ओभरअल मार्केट प्रोस्पेक्ट्सबाट हेर्नुपर्छ, इन्डिभिजुअली हेर्दाखेरि पनि त्यो हो भने फेरि अब राम्रै तरिकाले इभन 96को लेभलमा पनि आउन सक्यो, त्यसपछि मात्रै माथितिर जाला भन्ने कुराहरू त्यो गर्न चाहिँ सक्यो। इभन 96 लगभग 96कै आसपास भनौँ। ओभरअल मार्केटको ट्रेन्ड अनुसार this is also the possible. या फेरि कन्सोलिडेट गर्यो भने अब एउटा लोवर बोलिन्जर ब्यान्डको आसपास चाहिँ सपोर्ट लेला भन्ने चाहिँ हामीले आश गर्दाखेरि हुन्छ। लास्ट रह्यो तपाईँको ट्रेडिङवाला। ट्रेडिङमा त खासै भन्नु नै केही छैन, यो प्याटर्न आफैमा एकदमै इलिक्विड खालको भएको हुनाले अझै पनि के गर्न खोजिराखेको रियली don't know. बरु चाहिँ अब बिस्तारै बिस्तारै कर्टेन चाहिँ डाउन हुँदैछ, त्यो केसमा चाहिँ के हुनसक्छ भनेर भन्नुहुन्छ भने उल्टा यो ट्रायङ्गुलर प्याटर्न यो खालको चिजहरू हैन, this may be the possibilities. यति भन्दै म सबै इन्डिसेसहरूको जुन मेरो ओभरअल देखेको जुन एनालाइसिस हो, त्यो चाहिँ म यहीँ सिद्ध्याएँ। अब म साथीहरूलाई चाहिँ तपाईँहरूले ह्यान्ड रेज गर्नुहोला, कुनै पनि प्रश्नहरू छ भने त्यो प्रश्नको उत्तरहरू म लिनेछु। धन्यवाद। कोही पनि बोल्न चाहने साथीहरूले ह्यान्ड रेज गर्दाखेरि हुन्छ, म त्यही अनुसार चाहिँ एन्सर गर्छु। चेतनारायणजी, ह्यान्ड रेजिङ अप्सन चाहिँ अनै छ होला, मेक स्योर।
अन छ।
ओके। ल, प्रश्न कसैको छ भने प्लिज तपाईँहरूले प्रश्न गर्नुहोला। ह्यान्ड रेज गरेर म तपाईँहरूको माइक एक एक गर्दै अनम्युट गर्ने एलाउ गर्छु। हाम्रो मुकुन्दजी, मुकुन्द आचार्य, प्लिज बोल्नुहोस्।
हजुर, नमस्ते।
नमस्ते नमस्ते।
अब अस्तिसम्म पनि हामी अझै पनि रिभर्स हुन्छ कि हुन्छ कि भनेर गरेको आश गरेर बसेका थियौँ। अब आजलाई लगभग अलि धेरै पोसिबिलिटी बढ्यो, होइन त सर?
अब रिभर्स हुन सक्ने, अब बिचमा बाउन्सहरू त जाला, बिचमा बाउन्सहरू त जाला, तर कम्प्लिट रिभर्स भएर ट्रेन्डै चेन्ज गर्छ भन्ने पोसिबिलिटी भएर गयो।
आजबाट I mean हजुर हजुर हजुर। अब भोलिको स्ट्राटेजी हेर्ने हो भने ल, अब मेरो मानौँ न, अब व्यक्तिगत कुरा गर्ने हो भने म के अरे इन्ट्रेस्ट उसमा छु होइन, इन्ट्रेस्ट तिर्नुपर्नेमा भनेपछि अब केही सर्टन पोर्सन 10% 20% कति हो अब चाहिँ गरेर इन्ट्रेस्ट के अरे लोन घटाउनु पर्ने उसमा गइयो परियो अब होइन। अब सबै सेक्टरमा छु म। अब चाहिँ लिक्विडेट गर्नु पर्दाखेरि 1 2 3 कुन चाहिँ उसलाई चाहिँ फर्स्ट लिक्विडेट गर्ने, लिक्विडेट गर्दा ठिक होला?
जुन सेक्टर्सहरूले तपाईँलाई पछिल्लो लगभग लगभग 2 वर्षको पिरियडमा
हजुर
टाइम्समा बढेका छन् होइन,
हजुर हजुर।
बढी सेक्टर्सभित्रका त्यस्ता स्टक होइन, 100 टाइम्स,
अब हजुर
के अरे 2 टाइम्स 3 टाइम्स त्यस्ताहरू बढेका छन्, तिनीहरूमा चाहिँ अलिक बढी कसियस हुनुहोला।
त्यो अब 2 टाइम्स 3 टाइम्स चाहिँ त्यस्तो केही छैन। अब त्यो चाहिँ व्यक्तिगत कुरा भयो। अब के अरे टेक
तपाईँको व्यक्तिगत पोर्टफोलियो भने होइन, त्यो स्टकको जुन रियाक्सन हो, तपाईँको एन्ट्री एक्जिट कहाँ हो, that doesn't matter.
हजुर हजुर हजुर
स्टक्सहरूले त्यो खालको जुन ट्रेन्डहरू लिएको छ तिनीहरूमा चाहिँ बढी रिस्क खोजेको, जति बढी गेन गरेको थियो रिस्कको प्रोपोर्सनेट पनि त्यति नै बढी छ।
हजुर हजुर।
भनेपछि पहिला प्रायोरिटी त्यतापट्टि गर्दाखेरि बेटर हुन्छ।
ए त्यो इन्डिभिजुअल स्टक वाइजको कुरा भयो त्यो हुन्छ सर। अब इन जनरल सेक्टर
अब तपाईँले होल्ड गरेका स्टक्सहरू त्यो क्याटेगोरीमा परेका छन् छैनन् हेर्नुहोस्, अनि त्यही अनुसार गर्नु।
हजुर ओके हुन्छ सर, thank you.
ल, अब अर्को हाम्रो बोनस पौडेल, सधैँभरि एउटै साथीहरूले मात्रै प्रश्न गर्ने, किन नयाँ साथीहरू आउँदैनन् प्रश्न गर्नको लागि?
हेलो।
हजुर बोनस।
तपाईँले अघि होटलको काउन्टिङ गरिराख्नु भएको थियो नि। हो, त्यसमा चाहिँ त्यो बी वेभ त अब डिले एक्सटेन्ड गर्न त अलिक नपाउने होइन र?
के रे?
ब्रेकआउट गरिसकेको थियो नि त बी वेभलाई त डिले। बी वेभलाई त डिले ब्रेकआउट गरिसकेको थियो नि त।
त्यही त भने बी वेभ चाहिँ बी वेभ भन्दा मासतिर गएको छ होइन। अब त्यो चाहिँ generally it is not contracting ट्राङ्गलको केसमा त्यो हुँदैन है। यहाँ होटलकै चार्ट चाहिँ हामीले एकपटक हेरौँ, पोसिबली
हजुर।
पर्खनुहोस् है। अब यो बी भन्दा माथि गयो, बी गइसक्यो भन्ने तपाईँको
त्यत्तिकै बसिराख्यो।
होइन। अब अहिलेसम्म विदिन this रेन्जमा भएको कारणले गर्दाखेरि त के यही नै डी वेभ भएर यही नै ई वेभ भएर अझै पनि यसले प्रयास गरेको त होइन।
भनेर डाउट गर्न सक्यौँ। तर मार्केट चाहिँ कन्टिन्युसली कन्सोलिडेट गर्न सुरु गर्यो भने त छुट्टै कुरा, मार्केट कन्टिन्युसली तल आइराखेको केसमा यसले ब्याक टु ब्याक बुल हान्ला भन्न सकिँदैन। किन भन्दा होटलको पास्ट हिस्ट्रीहरू पनि हेर्नुभयो भने बजार चलेको बेलामा या कन्सोलिडेट गरेको बेलामा चलेका छन् हेर्नुहोस् होइन, तर बजार खस्न सुरु गर्दाखेरि त्यसरी चलेका छैन। त्यो एउटा अर्को रियालिटी हो। अरू सबै इन्डिसेसहरू तल आइराख्ने, होटल्स मात्रै मासतिर गइराख्ने, त्यस्तो चाहिँ हुँदैन कि त कन्सोलिडेट गर्नु पर्यो बजारले ओभरअल, अरू इन्डिसेसहरूले पनि कन्सोलिडेट गर्नु पर्यो, त्यो बेलामा चल्न सक्यो। तर जस्ट कन्ट्रारियन उल्टा चाहिँ जेनरली गर्दैन होइन, त्यो गरे पनि एक दुई दिनलाई गर्ला, त्यो धेरै दिन टिक्दैन। त्यो केसमा हामीले हेर्ने हो भने स्टिल अझै पनि यो प्याटर्न्सहरू यो अब if it is a B, यो डी मासतिर जान पाउँदैन। तर कहिलेकाहीँ इलिक्विड मार्केट केसमा if this difference is very much nominal we can still consider, धेरै नोमिनल डिफरेन्स भएको केसमा because of the market illiquidity है। त्यसले चाहिँ हामीले चाहिँ सर्टेन लेभलको चाहिँ भन्न सक्छौँ। अब अहिलेको लागि यहाँ होल्ड गरिराखेको छ, यो सम्भावना चाहिँ टोटल्ली के रिजेक्टेड छ त भन्ने केसमा मार्केटले कन्सोलिडेट बडो गजबले कन्सोलिडेट गर्न सुरु गर्यो र तल चाहिँ नआउने, तपाईँको यिनै लेभलमा घरि 2900 लैजाने अनि घरि खसेर चाहिँ तपाईँको 2700 आउने, फेरि त्यही गर्ने होइन। जस्तो नेप्सेको केसमा तपाईँले हेर्नुहुन्छ भने अब यहाँ गरे के थियो त होइन, यसै यसै गरिराखेको थियो नि त। अब यो पिरियडमा गरे के थियो त, लामो पिरियड होइन, खस्यो, लामो पिरियड कन्सोलिडेट गर्यो। यस्तो खालको बिहेभियर गर्न सुरु गर्यो भने होटलमा अझै पनि त्यो फिफ्थ वेभ चाहिँ पेन्डिङ छ र इनकेस तल आउँदाखेरि पनि तपाईँको यो एन्टायरली कन्सोलिडेसन नै लिएर आउँछ भन्ने कुरामा चाहिँ लङ टर्म प्रस्पेक्ट्सबाट यो होटल्सको अहिलेको जुन खसाइ हो यो फोर्थै वेभ हो, यो थर्डै हो, यो कन्सोलिडेसन पुरै फोर्थ हो, फिफ्थ एउटा पेन्डिङ छ भन्ने मात्रै प्रस्पेक्ट्स हो है। ओके, रोशन छेत्रीजी प्लिज अनम्युट गर्नुहोस्। हजुर नमस्ते नमस्ते।
हेलो सर, नमस्ते। सर, यो मैले बुझ्न चाहेको चाहिँ के अरे इचिमोकु क्लाउड र को इन्डिकेटर र यो इलियट वेभ उस्तै उस्तै हो कि फरक हो कि सेन्टिमेन्ट एउटै बताउँछ कि के बताउँछ होला सर?
होइन, सेन्टिमेन्ट त चाहे तपाईँले जेसुकै भन्नुहोस्, त्यो सेन्टिमेन्ट त एउटै बताउने हो होइन। तपाईँलाई बजारलाई हेर्ने तरिकाहरू मात्रै हुन्, तपाईँले कुन टेक्निकलाई फलो गर्नुहुन्छ। अब जस्तो मैले गर्दाखेरि मैले इलेटलाई फलो गरेँ होइन। अब कसैले होइन म इचिमोकु क्लाउडबाट नै मैले चाहिँ आफ्नो एनालाइसिसहरू ड्राइभ गर्छु भनेर भन्नुहुन्छ भने अब यो फलो गर्ने मान्छेले पनि गर्न सक्यो। अब यहाँ चाहिँ क्लाउड कता आइदियो त? अब यो
रेड क्लाउडभन्दा माथि नै छ।
इचिमोकु क्लाउडलाई तपाईँले फलो गर्दाखेरि अब यसको इन्टरप्रिटेसन के हो त अहिलेको कन्टेक्समा, जस्ट अहिलेको कन्टेक्समा इन्टरप्रिटेसन भन्नुहोस्।
अहिले मार्केट अब त्यति बियरिस नै छैन, ट्रेन्ड चाहिँ बियरिस गए पनि बियरिस नै अहिले गइसकेको छैन, आत्तिनु पर्ने छैन जस्तो लाग्छ कि मलाई सर, त्यो मेरो एनालाइसिसले।
नै यसको के हो, यो क्लाउड अब मासतिर गयो?
त्यो अलिकति झरेपछि बढ्छ भन्ने सङ्केत दिइरहेको छ, तर त्यो क्लाउडभन्दा फेरि रेट मुनि नै।
पर्सनल कुरा नगर्नु, यो क्लाउड मासतिर गइसक्यो सर। यहाँ हामी सबैमा समस्या के हुन्छ धेरै जसो साथीहरूमा है, इभन टेक्निकल गर्ने साथीहरूमा पनि एउटा समस्या के देखिन्छ भन्दाखेरि टेक्निकल प्यारामिटर्सहरूले तपाईँलाई चाहिँ ठिक छैन भनेर सजेस्ट गरिसक्यो होइन, तर पनि हामीले के भन्दाखेरि हुन्छ कि हामीसँग समस्या होइन, तपाईँ हामी सबैसँग हो, मसँग पनि त्यो खालको समस्या आउँछ।
हजुर हजुर।
नेपालको मार्केटमा ट्रेड गर्दाखेरि यो समस्या हुन्थ्यो हेर्नुहोस्। अब त्यो प्रब्लम के हो त भन्दाखेरि पोजिसन होल्ड छ, एक्जिट गर्न 3000 देखि बजारलाई 2800मा कसरी एक्जिट गरौँ होइन?
हजुर हो।
त्यसपछि हामीले एनालाइसिसलाई के भन्छौँ त भन्दाखेरि सायद यसो गरिदेला कि भन्ने कुरा हो। When the technical parameters suggest you this is not, यो चिजहरू सबै भत्किसके, अब नेक्स्ट भनेको नेक्स्ट सपोर्टबाट रियाक्सन गर्यो भने मात्रै हामीले हेरौँला, अदरवाइज हामीले चाहिँ त्यो इमोसनल उसबाट चाहिँ बाहिर निस्कनुपर्छ भन्ने सजेसन गर्ने हो। यो प्यारामिटर्सबाट हेर्नुभयो भने पनि cloud is on the upside, होइन?
हजुर सर। अनि इलियट वेभले
अब बादल चाहिँ होइन, माथितिर आइसकेपछि गडाङ गुडुङ हावाहुरी होइन, चट्याङ के के पर्ने हो सम्भावना छ।
हजुर इलियट इलियट
अब यो बादल एकैचोटि छाटिन सुरु गर्छ कि भन्ने हाम्रो के हो त, त्यो चाहिँ के हो होइन?
हजुर हजुर
यो बादल एकैचोटि छाटिएर छर्लङ्ग घाम लाग्दियोस् भन्ने हाम्रो एक्सपेक्टेसन हो,
हजुर
होइन? तर बादल मासतिर छाइसकेपछि त गडाङ गुडुङ हावाहुरी पानी पर्ने दुनियाँदार सम्भावना त बढेर गयो नि त,
हो हजुर
होइन? कहिलेकाहीँ अचम्म भइदिन्छ, हेर्नुहोस्, भर्खरै पानी परेर सबै कुराहरू बगाएर लैजाला कि जस्तो गर्छ, अनि त्यसपछि एकैचोटि के हुन्छ के हुन्छ करिश्मा हुन्छ, सायद साँडेको पूजा गरेको भएर हो कि सिधै बादलहरू हट्छ अनि त्यसपछि घाम मजाले उदाउँछ। कति चिजहरू के हुन् भनेर भन्दाखेरि ती अपवादहरू हुन् के। त्यस्तो भइदियो भने त्यसलाई के भन्छौँ, पर्नुपर्ने थियो सम्भावना, म्याक्सिमम सम्भावना पानी पर्नु थियो, तर पर्दिएन, एकाएक बादलहरू हटेर गए। त्यस्तो हाम्रो डेली लाइफमा पनि त हुन्छ नि, हुँदैन? होइन?
हजुर हुन्छ।
तर बादल परेर पुरै काला बादलहरू छाएका छन् भने सम्भावना के हो त? पानी नै पर्ने हो, होइन?
हो
त भनेपछि पानी पर्ने हो भने हामीले के गर्नु पर्यो? आवश्यक तयारी गर्नु परेन?
पर्यो।
रेनकोट लगाउने हो कि छाता लिएर हिँड्ने हो कि के गर्नु हो? तयारी अवस्थामा त बस्नु पर्यो नि। नपर्दिए राम्रै होला।
हजुर। अनि सर यो इन्डिकेटर लगाएर हेर्दाखेरि मलाई चाहिँ यो अरू प्रत्येक सेक्टर अलग अलग हेर्नुपर्छ भन्ने चाहिँ किन सर? त्यो नेप्से नै एज ए होल नेप्सेलाई नै सबैलाई इन्क्लुड गरिसकेपछि नेप्से नै कोमा चार्ट लगाएर हेर्दा ठिक हुन्छ जस्तो लाग्छ सर।
कहिलेकाहीँ के हुन्छ सेक्टोरल बिहेभियर हेर्नुहोस्, ओभरअल ट्रेन्डमा त धेरै ठुलो फरक पार्दैन, होइन?
अनि त्यो प्रत्येक हजुर हजुर
तर सेक्टोरल बिहेभियरमा कहिलेकाहीँ कुनै कुनै सेक्टर्सले अलिकति बढी तल अलिकति बढी मासतिर त्यो चिजहरू गरिराखेको हुन्छन्। त्यही भएर हुनसक्छ तपाईँको नेप्से लगातार खसेको बेलामा त त्यो कुरा एकदमै अटपटा हुन्छ, होइन? तर कन्सोलिडेसन गर्न खोजेको केसमा चाहिँ कुनै कुनै सेक्टर्सले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छन्। त भनेपछि हामीले सेपरेटली सेक्टर्सलाई पनि ट्र्याक गरिराख्नुपर्छ भन्नुको कारण त्यो हो।
हजुर।
ल, अब हाम्रो मुक्ति ढकालजी प्लिज अनम्युट गर्नुहोस्।
सर नमस्कार।
नमस्कार नमस्कार सर।
सरले यो अहिले चाहिँ जुन एनालाइसिस गर्नुभयो त्यसमा अलिकति अपको सम्भावना विशेष गरेर तिनवटामा देखाए जस्तो माने मैले। एउटा फाइनेन्समा देखाउनु भयो, एउटा होटेल र अर्को म्यानुफ्याक्चरमा देखाउनु भयो होइन सर? विशेष गरेर त्यो सम्भावना अलिकति छ भनेर।
माइक्रो फाइनान्समा पनि,
म्यानुफ्याक्चरिङमा पनि सायद सरले भने जस्तो माने। अब यिनीहरू
म्यानुफ्याक्चरिङ तलमाथि केही चाहिँ हुन सक्छ। अब त्यो कतिखेर हो त? त्यो भनेको जब ओभरअल इन्डेक्स, जुन हाम्रो ओभरअल इन्डेक्स त के हो भनेपछि सबै मास सेन्टिमेन्ट क्लब भएको इन्डेक्स कुन हो? नेप्से हो, होइन?
हो।
नेप्से चाहिँ ओभरअल रिप्रेजेन्टेसन हो।
हजुर।
त कस्तो बेलामा ती सेक्टर्सहरूमा अलिकति क्लोज वाच राख्ने त? तिनीहरूले पनि सिग्नल त दिनु पर्यो। त नेप्से कन्सोलिडेट गर्न सुरु गर्यो, होइन?
हजुर।
तलमाथि तलमाथि, अब जस्तो यहाँसम्म आयो, यतापट्टि कन्सोलिडेट गर्न सुरु गर्यो। यो पिरियडमा कुनै कुनै सेक्टर्सले जुनले चाहिँ अलिकति सम्भावना देखिएका सेक्टर हुन्, त्यो गर्न सुरु गर्यो भने ती सेक्टर्समा चाहिँ हामीले क्लोज वाच राख्छौँ। त्यहाँ कुनै बुलिस प्याटर्न बन्यो भने हामीले त्यतापट्टि ट्रेड हान्छौँ।
हजुर, अनि यो जस्तो अहिले जस्तो फाइनेन्समा, होटेलमा र माइक्रो फाइनेन्समा भनौँ, त्यसमध्ये पनि जस्तो यो फोर्थ वेभलाई लगभग के तल कम्प्लिट गरेर अब फिफ्थको लागि माथि जाने पोसिबिलिटी म्याक्सिमम भएको चाहिँ कुन छ? सायद त्यो धेरै नघट्ला भन्ने आशयले मैले भन्न खोजेको, तल नआउला भनेर।